महेश श्रेष्ठ सर, कस्तो मिठो गीत, कति धेरै अनुशासित भएर बोल्नु भएको के है। रोल्पाली नै हुनुहुन्छ हजुर? अरे वाह, रोल्पालीहरू यति मिठा हुन्छन्, यति राम्रा हुन्छन्। आम्मा, मलाई थाहै थिएन। पहिलोपटक आएको भएर अनुभव बटुल्दैछु है मैले। धेरै धेरै धन्यवाद जनवादी गायक महेश श्रेष्ठज्यूलाई। कुहिने छ भनेदेखि लिएर जानुहोला, नकुहिने छ भने राख्नुहोला भनेको थिएँ। अघि उता उता हेरेको थिएँ, यही पो रहेछ है, मलाई त थाहा नै नभएको कि। सुन्तला चाहिँ स्टेजमा पठाइदिनु होला है, त्यो चाहिँ कुहिए पनि मैले आजै खाइदिन्छु। अब मलाई ढिला नगरिकन तपाईँहरूले सुरक्षित गर्नुभयो। रमाइलो खेल हौजी बिगो तम्बोला एकछिनपछि यहाँले खेल्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले टिकट सुरक्षित राख्नुहोला। रु 100 रुपियाँ रहेको छ टिकट। स्वयंसेवक साथीहरूसँग सम्पर्क गरेर तपाईँले टिकट सुरक्षित राख्नुहोला। अबलाई ढिला नगरिकन आजको अतिथि कलाकार चर्चित लोक तथा दोहोरी गायिका सुशीला थापाको प्रस्तुति अनि लिवाङको ताली पनि आउँछ, माग्न पाइन्छ, आउनु रहेछ। ल ठिकै छ, नाचेर साथ दिनुहोस् है। अबलाई लोक तथा दोहोरी गायिका सुशीला थापाको प्रस्तुति।
प्यारी दिदी सञ्चालिका, एकदमै राम्रो बोल्नुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ। अझ भन्नुपर्दा टेलिभिजनहरूमा पनि यहाँहरूले देख्नुभयो होला सायद, एकदमै राम्रो कार्यक्रम चलाउनुहुन्छ जनता टेलिभिजनमा लगायत थुप्रै यहाँका प्रोग्रामहरू मैले पहिलेबाट हेर्दै आएको पनि हो। यहाँको प्रोग्राममा गीत पनि गाउँछु मैले कहिलेकाहीँ। हाम्रो शोभा दिदीलाई सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आयोजक टिम हुनुहुन्छ, यो कार्यक्रमलाई भव्य सफल बनाउनको लागि लागि पर्नु भएको छ, जति पनि हुनुहुन्छ हाम्रो जलजला रोल्पा जलजला महोत्सवका सम्पूर्ण आयोजक टिमलाई सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो म्युजिसियन, हाम्रो टेक्निसियनमा खटिनुहुने सम्पूर्ण टेक्निसियन मित्रहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र सुरक्षामा खटिनुहुने हाम्रो सुरक्षाकर्मीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि टाढा टाढाबाट आउनु भएको छ सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ? मलाई अलिकति रुगा लागिरहेछ, अलिकति हल्का हल्का रुगा पनि लागिरहेछ, तर हजुरहरूको मायाले गर्दा म आइपुगेको छु यहाँ लिबाङमा। सबैजनाले साथ सपोर्ट गर्नुपर्छ। म गीत गाउँछु, तपाईँहरू नाच्नुपर्छ। अनि सुमन बिटी सर पनि आउँदै हुनुहुन्छ, उहाँको गीतमा पनि नाच्नुपर्छ। हुन्छ कि हुँदैन? हुन्छ है। ल सबैजना नजिक नजिक आइदिनु होला। म सुरुमा सुन्ने गीत गाउँछु, हल्का हल्का ताली पिट्नु होला र अलि लास्ट लास्टतिर चाहिँ म नाच्ने गीत गाउँछु, सबैजना नाच्नुपर्छ। हुन्छ है? रेडी हुनुहुन्छ नि? रेडी हुनुहुन्छ? ल क्या राम्रो देखिन्छ टोपी ढाकेले बजाइदिनु होला। सुरुमा चाहिँ म एक दुई टोका गाउँछु अनि फेरि मूलको पानी पनि गाउनेछु। धेरै गीत छन्, तपाईँहरू नाच्न पनि सक्नुहुन्छ।
माइला दाइ अजिबको हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ के भन्छ, सालैजू, टप्पा, झौरी होइन, यी यस्ता गीतहरू चल्छन् है। हाम्रा गीतहरू चल्दैन होला। एहो र निर्माया रेडी गरेर राख। यतिखेर भने स्टेजमा आजको हाम्रो अतिथि कलाकार, चर्चित गायक, तपाईँको प्रिय गायक सुमन बिटीलाई म स्टेजमा आमन्त्रित गर्दछु। उहाँलाई स्वागत गरिदिनु हुनको लागि आजको हाम्रो कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिराख्नुभएका प्रेम प्रसाद आचार्य हाम्रो क्लबको सदस्य हुनुहुन्छ। क्लबको सदस्य भगवती राउतज्यू, यहाँहरू दुवैजनालाई म अनुरोध गर्दछु। आजको हाम्रो अतिथि कलाकार सुमन बिटी स्टेजतर्फ आउँदै हुनुहुन्छ। सुमन, अलि छिटो छिटो आऊ त, भरे साँझ कहाँ आउला भन्दै बसेको होला। मोडल पनि, डान्सर पनि, सिङ्गर पनि है। सुमन बिटीलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। ह्यान्डसम बोय, कति राम्रो भएर आएको है। अब भने प्रस्तुति केही बेरमा हामी सुमन बिटीको राख्नेछौँ। जस्तै विकास होस् है। कति अग्लो डाँडा के, औ त्यहाँ माथिबाट फेरि जुन पनि देखिरहेको रहेछ। कस्तो रमाइलो ठाउँ पो है। आउनुहोस् न। लौ चिच्याएर पो बसेछ, एक्लै हो। ए ल, चाहना कला केन्द्रको प्रस्तुति। केटीहरूले राम्रो नाचेको है। रमाइलो खेल हाउजी बिगो तम्बु। के तिमीहरूले त मेरो बेइज्जती गर्यो भाइ है। वाइ ये र निर्माया, ए हो र निर्माया।
लौ डाङ डाङ डुङ डुङ गरिहाल न, यही त हो त म्युजिक। म त छास गर्ने बित्तिकै थाहा हुन्छ त आफ्नो गीत त। ए हो कि माउसलाई चलाउनु मिलिहाल्छ, छोडिदिनु, यो झारारा भएन केही छैन। आज पहिलो दिन माउस चलाइदिनु भइहाल्छ है। र आज सुमन बेटी हुनुहुन्छ, सबैजना सुमन बेटीको गीतमा नाच्नलाई नजिक नजिक आउनु होला, अब टाढा बसेर हुन्न। बिगो खेल्नको लागि टिकट पनि सुरक्षित राख्नुहोस् है। अनि स्टलमा मिठो मिठो खानेकुराहरू पाकिरहेको छ, खाँदै खाँदै रमाइलो मेलामा चढेर जुन हेर्नुहोस् माथि है। अनि त्यहाँबाट टिकटक पनि बनाउनुहोस्। यस्तो रमाइलो ठाउँ कहाँ हुन्छ? कि त माथि हवाई जहाजबाट हेर्नुपर्छ होइन? तपाईँहरू जस्तो भाग्यमानी कहाँ हुन्छ? कोही पनि हुँदैन होइन? हामी पनि छँदै छैनौँ, तिमीले गीत बजाउँदैनौ, मैले थाहा पाइसकेँ। त्यो मोबाइलमा पनि थियो, दुईपट्टि थियो, केही छैन। भोलि गाउँला, भोलि शनिबारको दिन हो, शनिबारको दिन बिहानै पखा आउनुहोस् है सबैजना चुले निम्ति। ल घर परिवारलाई लिएर आउनुहोला। आज साङ्गीतिक कार्यक्रमको पहिलो दिन, गर्लफ्रेन्डलाई ल्याउँछु भित्र छे। ए हो र, अहिले लभ गर्ने बेला भएको छैन, माया गर्न पाइन्छ, लभ नगर है केटीहरू। त्यो भनेको चाहिँ पहिले जाने होइन, अहिले बिहा गर्ने होइन, धेरै पढ्ने, एजुकेटेड हुने, यो ठाउँको नाम राख्ने, जसरी तिम्रो दिदीहरूले राखेछ नि सिङ्गिङमा होइन, जेबाट राखे पनि हुन्छ, पढाइबाट राखे पनि हुन्छ, खेलकुदबाट राखे पनि हुन्छ होइन, तर पढ्नु पर्यो, नाम राख्नको लागि केही काम गर्नु पर्यो है। अबलाई भने यस स्टेजमा हामी आमन्त्रित गर्दैछौँ अत्यन्त चर्चित गायक, जन्मेको हामी एउटै जिल्ला, कर्म पनि हाम्रो काठमाडौँमा एउटै जिल्ला, तर सिङ्गिङमा उहाँ धेरै अगाडि हुनुहुन्छ। मैले धेरै गाए पनि म यसरी बोल्न हिँड्छु होइन, त्यसैले मलाई बोल्न धेरै बोलाउनुहुन्छ। अब नबोलिकन गाउनको लागि उनै चर्चित गायक आउँदै हुनुहुन्छ सुमन बेटीको लागि चाहियो ताली। Thank you. कानुनी सल्लाहकारज्यूको आगमन भएको छ। जित विक्रम मल्ल सर, यहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस महोत्सव कानुनी सल्लाहकार आदरणीय जित विक्रम मल्ल सरलाई सम्मानसहित आसन ग्रहण गरिदिनु हुनको लागि पलपली साउन्ड। यहाँ चाहिँ असाध्यै राम्रो सम्मान रहेछ है, टक्क टोपी लगाएर यहीँ त बुनेको होला नि है, चर्खा बुन्दै हुनुहुन्थ्यो। यहाँ बुनेको टोपीले कलाकारहरूलाई सम्मान गर्ने, यहाँ बुनेको ब्यागले कलाकारहरूलाई सम्मान गर्ने असाध्यै राम्रो चलन रहेछ। अनि भरे घरमा तरकारी छैन भने भन्नुहोस् है दिदीबहिनीहरू, तरकारी टन्न छ, एक एक छाक भए पनि पठाउँछु म। के छ, रेडी? रेडी? मलाई भने आउँदै हुनुहुन्छ चर्चित गायक सुमन बेटी।
एकचोटि सबैजनाको हात माथि आएर नमस्ते गरौँ त। नमस्ते लिबाङ, सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुँदो रहेछ। उहाँ एकजना भाइ चाहिँ सन्चै हुनुहुन्न रहेछ। सन्चै हुनुहुन्न हो कि होइन? सन्चो नभए पनि सुमन बिटीलाई हेर्नुपर्छ भनेर आउने आज कति महान। एकचोटि उहाँको लागि एकचोटि जोरदार ताली सबैको लागि, सबैजनाले। अनि है स्टेजमा आसीन हुनुहुने सम्पूर्ण सम्पूर्ण दिग्गज व्यक्तित्वहरूप्रति हार्दिक हार्दिक नमन छ। अनि हे एउटा कुरा के हे लिबाङमा गीत गाउन लाइया छ, लिबाङमा आएर गीत गाउन लागेको छ नि त, हो कि होइन? हो कि होइन केटी हो? हो के हो, यताको भन्दा यता यसो 12-13 जना केटीको पो बढी जोस होला, हो कि होइन केटी हो? हो कि होइन केटा हो? ओके। लिबाङैमा गीत गाउन लाइया छ, दुई धादिङे भेट हुन पाइया छ, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। यो गीत कतिले सुन्नु भएको छ? सुन्नेहरूले एकचोटि हात माथि गर्नुहोस् त एकचोटि। वाह, यति धेरै मान्छेले सुन्नुभएको छ। अनि दुई धादिङे भेट हुन पाइया छ चाहिँ मैले किन भने मैले सानैदेखि टिभीमा, टेलिभिजनमा अनि त्यस्तै गरी विभिन्न न्युज पोर्टलहरूमा अनि विभिन्न मेला महोत्सवहरूमा हेर्दै आएको, देख्दै आएको, मभन्दा एकदमै धेरै अग्रज, मभन्दा मलाई एकदमै धेरै माया गर्ने, फेरि है मलाई एकदमै धेरै माया गर्ने मेरो एकदमै आदरणीय दिदी। म पनि धादिङ गल्छीको अनि उहाँ फेरि धादिङ मलेखुको। मलेखुको माछा मिठो हुन्छ भनेर तपाईँहरू सबैलाई थाहा छ नि, हो कि होइन? हो, त्यहाँको माछा जति मिठो छ त्योभन्दा मिठो बोल्ने मेरो एकदमै आदरणीय दिदी शोभा त्रिपाठी दिदी। एकचोटि दिदी, एकचोटि अगाडि आइदिनु प्लिज। शोभा त्रिपाठी दिदी, मैले धेरै अगाडिदेखि बाल्यकालदेखि नै हेर्दै आएको व्यक्तित्व। सो दिदीसँग आज फर्स्ट टाइम स्टेज सेयर गर्नु पाएको छु। दिदीको लागि एकचोटि जोरदार ताली। वाउ है। अनि जसरी सुमन बिटी आउँदा यहाँहरूले माया देखाइरहनु भएको छ, त्यसरी नै हरेकचोटि शोभा त्रिपाठी दिदी आउँदाखेरिमा योभन्दा अझै बढी माया देखाइदिनु हुन्छ कि हुँदैन? मेरो पहिलोचोटिको स्टेज सेयरिङ दिदीसँग एकदमै एकदमै यादगार हुनेवाला छ। अनि त्यो माथि पनि फेरि हजुरहरू यत्तिको धेरै उपस्थित हुनुभएको छ, झनै यादगार हुनेवाला छ। अन्तिमसम्म नाचेर साथ दिने हो कि होइन? त्यस्तै गरी यहाँ मेरो दिपेश राणा सर है, आफैमा पनि एकदमै कुशल साउन्ड इन्जिनियर, एकदमै मलाई जहाँसुकै कति धेरै मेला महोत्सव हिँडेँ म, अनि जुन मेला महोत्सव हिँडे पनि अब कस्तो ठाउँमा कस्तो साउन्ड सिस्टम होला, स्वर सुक्ने होला भन्ने मलाई चिन्ता हुन्थ्यो। तर उहाँ भइसकेपछि मलाई यति ढुक्क हुन्छ कि मेरो स्वरै सुके पनि उहाँले त्यति बबाल साउन्ड दिनुहुन्छ, तपाईँहरूलाई मैले त्यति धेरै इन्टरटेनमेन्ट गराउँछु। र हाम्रो दिपेश राणा सरको लागि पनि एकचोटि जोरदार ताली सबैले। ओके, अनि ठिक छ, के छ, नाच्न रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? खै केटाहरूको होला होइन, रेडी हो एभ्रिवान? यहाँ चाहिँ केटाहरू अलिक धेरै रहेछन् क्या केटीहरूभन्दा, नत्र यहाँ सुमन पिटी पनि सिङ्गल सिङ्गलै थियो। अब खै सुमन पिटी पनि सिङ्गलै आइरहेको मान्छे हो। अब यो सिङ्गल मान्छेलाई यसो मिङ्गल बनाएर जानु पायो हुन्थ्यो रोल्पा लिबाङबाट भने हो। एकचोटि खै को को हुनुहुन्छ रेडी? एकचोटि हात उठाउनु त। ए कोही रेडी हुनुहुन्न रहेछ, यो त भएन नि। अनि शान्तिश्री परियार दिदी जो यही रोल्पाको माटोले हुर्काएको दिदी, उहाँसँग मेरो दुईटा सहकार्य भएको छ। एउटा एकदमै सफल सहकार्य तिमी र म जाममाया कै टाढा भो न बसन्त पिरैमा त छँदैछ, यसमा त नाच्न परिहाल्छ। र अहिलेको लागि अर्को मिठो गीत, यो गीतहरू मैले तिम्रो घरको वरिपरि अनि त्यस्तै गरी अब आउने साइबा हो साइबा गीत छँदैछ। यो गीतमा मेरो केही कन्ट्रिब्युसनहरू रहेको छ, मेरो योगदानहरू रहेको छ। यो गीतहरू मैले प्रस्तुत गर्दैछु। सो अहिलेको लागि साइबा हो साइबा प्ले गरिदिनु होला। सबैजना रेडी हुनुहुन्छ एभ्रिवान? ओके ल। परिचय पाउन त अनि।
अब चाहना भइरहेको छ, चाहना कला केन्द्रले हाम्रो साउन्डै ठाउँमा यो साउन्डको निकै चर्चा हुन्छ। आज लिबाङमा आएर पनि यो साउन्डमा यसरी बोल्न पाएँ, खुसी लाग्यो। टिमलाई धेरै धेरै धन्यवाद। अबलाई भने ढिला नगरिकन आजको अतिथि कलाकारहरूको प्रस्तुतिलाई अब हामी बिस्तारै जोड्नेछौँ। रोल्पा जलजला महोत्सव 2082 हिजो माघ 15 गतिबाट सुरु भएको 25 गतिसम्म राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति यस स्टेजमा हेर्न पाउनुहुनेछ। आजबाट साङ्गीतिक कार्यक्रम सुरु भएको छ। धेरैजना कलाकार साथीहरू आउनुहुन्छ, सधैँ आउनुहोला अनि सफल बनाउनुहोला। ओहो, लिबाङमा त कति धेरै मान्छे। हिजो म कहाँ थिएँ? ए रमाई थिएँ। रमाईमा धेरै मान्छे थिएन, जाडो भएर होला कि हिलो थियो, यहाँ त हिलो पनि रहेनछ। आजै यति धेरै मान्छे हुनुहुन्छ। तपाईँहरूले सबैजनालाई यस्तो कलाकारहरू आउनु भए पनि यति टाढा आउनु भएको छ नि त, होइन? म आफै पनि नेपालमै जन्मेको, तर पहिलोपटक आएको हेर्न त, त्यही भएर कति धेरै कलाकारहरू पहिलोपटक एक्साइटेड तपाईँहरूले दिनुहोला है। मलाई जानकारी गराइसक्नु भएको छ टेकेन्द्र सेनजीले, अवश्य अतिथि कलाकारहरूलाई जोड्नुपर्छ है भनेर। मेरो प्यारो भाइ, मैले योभन्दा अगाडि पनि भेटेको, सायद टेलिभिजनमा भेटेँ कि दोहोरीमा आउनुभएको हो कि योभन्दा अगाडि पनि मैले धेरै पटक भेटेको, तर मलाई थाहा थिएन रोल्पाले जन्माएको कलाकार भनेर। रोल्पाली कलाकारहरू फेरि कस्तो राम्रो राम्रो गाउने, कति राम्री राम्री, कति धेरैजना हुनुहुन्छ है। साथी श्री परियार यहीँको हुनुहुँदो रहेछ नि। ऊ माथि हेरेँ मैले, बजारमा घर रहेछ। अब ल गएर जिस्काउनु पर्छ तिम्रो घरमा गएर चिया खाएर आयो भनेर है। अनि राधिका हमाल दिदीको नि यही रहेछ नि। ऊ माथि भन्दै हुनुहुन्थ्यो, माथि भनेको यही ठाउँ त हो नि है। अनि ज्योति मगर, ज्योतिको पनि उता माथि गाउँ रहेछ नि। जे भए पनि रोल्पा त हो नि होइन, हामी रोल्पामा छौँ। अबलाई ढिला नगरिकन आजको हाम्रो अतिथि कलाकार आफैमा मिठो आवाजको धनी गायक एन्जल मगरको लागि जोरदार तालीले स्वागत गरौँ।
घामको माया जुनको माया अझै धेरै उनको माया, घामको माया जुनको माया अझै धेरै उनको माया। सम्झिआए साथी सङ्गी, सम्झिआए साथी सङ्गी, इष्टमित्र दायाँ बायाँ, घामको माया जुनको माया अझै धेरै उनको माया। नमस्कार सबैलाई। रोल्पा जलजला महोत्सव 2082 टुँडिखेल लिबाङ रोल्पामा हिजो 15 गतेदेखि उद्घाटन भई 25 गतेसम्म हुन गइरहेको यस बृहत कृषि पर्यटन उद्योग खेलकुद तथा कला संस्कृति विकासको लागि गरिएको यो महोत्सवमा सबैलाई मेरो हार्दिक नमस्कार, विशेष विशेष नमस्कार, धन्यवाद। यो सनिस्टार युवा क्लब लिबाङ रोल्पाका अध्यक्ष आदरणीय पूर्ण केसी दाई, यस कलाकार संयोजक चाहना कला केन्द्रका आदरणीय दाई, हाम्रो सबैको प्यारो मान्छे टकेन्द्र सेन। म धेरै भूमिका नबाँधी तपाईँहरू सबैजना आज सांस्कृतिक माहौलमा हुनुहुन्छ, गीत गाउनको लागि, गीत सुन्नको लागि, नाच्न रमाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ। म तपाईँहरूलाई सुरुमै जानकारी गराएँ, म तपाईँहरू जस्तै दर्शक हुँ, खासमा पछाडि बसेर हेर्नुपर्ने, म अगाडि छु। डर लागिरहेको छ, यो रोल्पाको यो लिबाङमा घाम जान लागेको छ, तर घाम गएर फरक हुँदैन। अब हामी तातो तातो बनाउनुपर्छ। धेरै राष्ट्रिय कलाकारहरू लगायत यहाँ आदरणीय मोहित श्रेष्ठ दाईलाई पनि देखिरहेको छु, लगायत मञ्चमा अन्य थुप्रै कलाकारज्यूहरू देखिरहेको छु। हाम्रो यस कार्यक्रम सञ्चालिका आदरणीय दिदीले धेरै मिठो भूमिका बाँडिदिइसक्नु भएको छ। धेरै कुरा गर्नुभन्दा पनि, धेरै चाहिँ भूमिका बाँड्नुभन्दा पनि हामी गीत सुन्छौँ है त। Thank you so much. मजा कस्तो खाले गीत गाउने ल भन्नुहोस् त तपाईँहरूले। ल फेरि पनि एउटा अर्को गीतमा झुम्नुपर्छ है त। ल सबैजना रेडी हुनुहुन्छ? ल ओके, हामी रोल्पा जलजला महोत्सवमा छौँ। जलजलालाई नसम्झी यहाँबाट जान सक्दैनौँ। हामी जलजला सम्झिरहेका छौँ। हिजो अस्ति मात्र हिउँ परेर सेताम्मे भएको छ हाम्रो डाँडाहरू, हाम्रो रोल्पा त्यत्तिकै हाँसिरहेको थियो। त्यसमा पनि हिउँले गर्दाखेरि एउटा प्राकृतिक सुन्दरताले गर्दाखेरि अझ रमिरहेको छ, नाचिरहेको छ। धेरै चाहिँ रोल्पाली साथीहरू मात्र नभए बाहिरबाट पनि आएर हाम्रो जलजला लगायतका चाहिँ पर्यटकीय स्थलहरू भ्रमण गरिरहनु भएको छ। तपाईँहरूको पनि त्यो योजना होला, तर आज नाच्नुपर्छ। ओके, एकचोटि तपाईँहरू आफ्नो लागि र Much, thank you so much, thank you so much. म गाउन नजाने पनि तपाईहरुसँग यसरी रमाउँदाखेरि साँच्चीकै रोल्पाली हुनुमा चाहिँ एउटा खुसीको अनुभूति भइरहेको छ। धेरै धेरै धन्यवाद छ तपाईहरुलाई। तपाईहरु घरमा आफ्नो व्यस्त कामलाई छाडेर आफ्नो घरको चाहिँ विविध गर्नुपर्ने कामहरू, मतलब घरेसी कामहरूलाई छोडेर यहाँ आउनुभएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद। फेरि पनि सन स्टार युवा क्लब लगायत चाहना कला केन्द्र र यो कार्यक्रमको आयोजना गर्नुहुने सम्पूर्ण आयोजकप्रति हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि अर्को गीत सुन्ने कि नसुन्ने? सुन्ने मात्र होइन, नाच्ने पनि हो क्या? ल फेरि अर्को गीतले टोनी खेल आगो बाल्नुपर्छ। अलराइट। घटेन फैलियो माया डुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा तेना, फैलियो माया डुबो सरी कहिले घटेन। Thank you so much, so much. I think तपाईहरु भन्दा मैले धेरै मजा गरेँ भन्दा पनि म भन्दा धेरै तपाईहरुले मजा लिनुभयो होला भन्ने चञ्चल हो। Thank you so much.
धेरै धेरै धन्यवाद एन्जल मगरलाई। रमाइलो खेल हौजी बिगो तम्बोला हुनेछ आजबाट होला है। अब त्यसको लागि त टिकट काट्नु पर्यो अग्रिम, हैन? टिकट रु जम्मा 100 रुपियाँ रहेको छ। रमाइलो खेल हौजी बिगो तम्बोला तपाईले एकछिनपछि खेल्न सक्नुहुनेछ। त्यसको लागि टिकट सुरक्षित राख्नुहोला। टिकट लिनको लागि स्वयंसेवक साथीहरूसँग सम्पर्क गरेर टिकट लिनुहोस् है। यतिखेर भने आजको अतिथि कलाकार चर्चित लोक तथा दोहोरी गायिका सुशीला थापाको आगमन भइसकेको छ। सचिवालयतर्फ यहाँलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। आजको अतिथि कलाकार सुशीला थापा स्टेजतर्फ आइदिनु होला। साथै चर्चित गायक सुमन बिटी पनि अब केही बेरमा यहाँहरू समक्ष आउँदै हुनुहुन्छ। यतिखेर भने स्टेजमा आजको अतिथि कलाकार चर्चित लोक तथा दोहोरी गायिका सुशीला थापाको आगमन भएको छ। स्वागत सत्कारमा रहनुभएका आजको हाम्रो अध्यक्षता ग्रहण गरिराख्नुभएका प्रेम प्रकाश आचार्यज्यू, हाम्रो क्लबको सदस्य भगवती राउतज्यू, यहाँहरू दुवैजनालाई म अनुरोध गर्दछु अगाडि आउनुहोस् न। सुशीला अग्रभागमा आइदिनु। सुशीला, यहाँलाई यतिखेर स्वागत गर्दै हुनुहुन्छ हाम्रो सन स्टार युवा क्लब लिबाङ-रोल्पाका सदस्य भगवती राउत र आजको हाम्रो अध्यक्षता ग्रहण गरिराख्नु भएको छ यसै क्लबका सदस्य प्रेम प्रकाश आचार्यज्यू। दुवैजनालाई धन्यवाद र आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अनि तपाईँहरू कति बजी घर जानुहुन्छ? 7 बजे हो? 7? ए बिगो पनि त खेल्नु पर्यो नि होइन? रमाइलो पनि गर्नु पर्यो। साङ्गीतिक कार्यक्रमको आज पहिलो दिन है। अब यतिखेर भने आजको अतिथि कलाकार जनवादी गायक महेश श्रेष्ठको प्रस्तुतिलाई हामी जोड्नेछौँ। त्यसपछि टाढा टाढाबाट आउनुभएका कलाकारहरूको प्रस्तुतिलाई जोड्नेछौँ। अहिलेलाई भने जनवादी गायक महेश श्रेष्ठको प्रस्तुति।
अलि आदत चाहिँ छैन मलाई, मेरो आफ्नो हुलिया देखेर पनि थाहा पाउनुहुन्छ। म अलि जनवादी भनिदिइहाल्नु भयो। म पुरानो क्रान्तिकारी गीतहरू गाएको मान्छे, त्यो मञ्चबाट आएको मान्छे। तपाईँहरूको मायाले यहाँसम्म आइसकेपछि फेरि गाउन मन लाग्यो। तपाईँहरूको माझमा एउटा पुरानो गीत गाउँछु। त्यो गीत कसले गाएको, कसको गीत हो भन्ने कुरा म भन्दिनँ, किनभने यो गीत सानो बालबालिकादेखि बुढाबुढीसम्मका सबैले सुन्नुभएको छ। निकै मार्मिक गीत, मार्मिक खालको गीत हो। हाम्रो नेपाली मौलिक संस्कृतिसँग सम्बन्धित यो गीत म जबरजस्ती गाउने, मेरो आफ्नो मनले गाउन चाहेर मात्रै मञ्चमा उभिएको छु।
अल्झेछ क्यारे भन्ने छ।